आदिवासी जनजाति महिलाहरूलाई कसरी सचेत बनाउने, कसरी सङ्गठित गर्ने व्यापक रूपमा र कसरी सक्रिय बनाउने। हामीले हरेक मानिसलाई, महिला होस् कि पुरुष अथवा अरू जेन्डर, जुनसुकै जेन्डर होस्, हामी मानिस देख्छौँ पहिले, मानिस ठान्छौँ पहिले।
धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। नेपालको नाम राखेकोमा, नेपालको परिचय बढाएकोमा बधाई, सफलता प्राप्त गरेकोमा बधाई, धन्यवाद र आगामी दिनमा अझ प्रगति गर्नुहोस् भनेर धेरै धेरै शुभकामना।
As we gather under the shared banner of wisdom, compassion and mutual respect, I extend my heartfelt gratitude to the Secretariat of the Nanhai Buddhism Shenzhen Roundtable for organizing this ninth remarkable forum and for inviting me to share my reflections.
आदिवासी जनजाति महिलाहरूलाई कसरी सचेत बनाउने, कसरी सङ्गठित गर्ने व्यापक रूपमा र कसरी सक्रिय बनाउने। हामीले हरेक मानिसलाई, महिला होस् कि पुरुष अथवा अरू जेन्डर, जुनसुकै जेन्डर होस्, हामी मानिस देख्छौँ पहिले, मानिस ठान्छौँ पहिले। मानिस, हामी मानिस हौँ, महिला हौँ, पुरुष हौँ, अरू जेन्डरहरू हौँ, हामी मानिस हौँ, हामी नेपाली हौँ। समाज महिला मात्रै भएर पनि समाज हुँदैन, पुरुष मात्रै भएर पनि समाज हुँदैन र महिला र पुरुषभन्दा पृथक जेन्डर मात्रै भएर पनि समाज हुँदैन। समाजमा महिला, पुरुष र अन्य जेन्डरहरू पनि हुँदा रहेछ, छन्। यो देश हामी सबैको हो, महिलाको हो, पुरुषको हो। यो पृथ्वी हामी सबैको हो। यस पृथ्वीमा मानव जातिले हासिल गरेका उपलब्धिहरू हामी सबैका हुन् र यी सबै सबैका लागि हुन्। अहिलेसम्मको वितरण प्रणाली उपयुक्त नभएको र सामाजिक व्यवस्थापन उपयुक्त नभएकोले हामी कोही अगाडि कोही पछाडि पर्नु परेको छ। यसमा पनि खास गरी आदिवासीहरू सबभन्दा पछाडि परेको पारिएको आदिवासी हुन्छ, अनि जनजाति हुन्छ, अनि जातिहरू हुन्छ। हामीले आज यो बेलामा आदिवासी जनजाति महिलाहरूको भेला गरिरहेका छौँ र आदिवासी जनजाति भने जसरी अगाडि बढ्न नसकेको समुदाय नै हो। तर मैले एउटा सत्य के भन्नुपर्छ भने आदिवासी जनजाति महिलाहरू मात्रै होइन, अरू महिलाहरू पनि, अरू जातिका महिलाहरू पनि पछाडि परेका छन्, पछाडि पारिएका छन्। संवैधानिक हिसाबले हामीले अधिकारको व्यवस्था गरेका छौँ, व्यवहारमा अझै ती अधिकारहरू उत्रिसकेका छैनन्। हामीले अहिले पनि समानुपातिक भन्न सकेका छैनौँ, समानुपातिक समावेशिता भन्दैछौँ। समावेशिताकै कुरामा हामी जाँदैछौँ। महिलाको हकमा पनि महिला समावेशितामा बस्नुपर्ने र समावेशितामा चित्त बुझाउनु पर्ने समुदाय होइन। महिला आधाभन्दा बढी छ समाजमा भने के को समावेश हुने? अरूको सबै चिज हुने अनि त्यसमा महिला समावेश गरिदिने कुरा हुँदै होइन। समाजको अलिकति बढी होला कम होला, तर आधा हिस्सा समाज हो र सबै कुराको आधा हिस्सा महिलाको पनि हो। अधिकारको, अधिकारसम्म पुग्ने अवसरको, सबै हक अधिकारको। हामीले संविधानका धाराहरूमा जे लेखेका छौँ ती सबै अधिकारहरूको पनि महिलाहरूका निम्ति सायद संविधानका मलाई लाग्छ धारा 18 र धारा 38 विशेष उल्लेख्य होला। तर वास्तवमा सम्पूर्ण समानता हामीले खोजेको हो। हामीले अहिले धेरै ठुलो काम गरेका छौँ, धेरै ठुलो उपलब्धि हासिल गरेका छौँ। 33% सहभागिता त्यो ठुलो उपलब्धि हो, तर पर्याप्त होइन। हाम्रो पार्टीले स्थापना कालदेखि समानताको नारा उठाएको छ। समानता हुनुपर्छ महिला र पुरुषको बीचमा, एउटा जाति र अर्को जातिका बीचमा, एउटा धर्म र अर्को धर्मका बीचमा, एक समुदाय र अर्को समुदायको बीचमा, एउटा भूगोल र अर्को भूगोलका बीचमा समानता हुनुपर्छ। त्यो हामीले उहिलेदेखि हाम्रो पार्टीले उठाउँदै आएको विषय हो र पछि आएर हामीले त्यसलाई अझ उन्नत ढङ्गले जनताको बहुदलीय जनवादमा समावेश गर्यौँ। हामीले तदनुसार 2047 सालमै जनताको बहुदलीय जनवाद भन्ने नामाकरण गरेका थिएनौँ हामीले, तर जनताको बहुदलीय जनवादको विचारको, दर्शनको, त्यो सिद्धान्तको आधारहरू त्यहाँ थिए र हामीले त्यसलाई समावेश पनि गरेका थियौँ। त्यसबेला 47 साल कार्तिक 23 गते जारी भएको संविधान, त्यस संविधानको सम्बन्धमा हामीले टिप्पणी गर्दै तत्कालीन महासचिव मदन कुमारी भण्डारीबाट यो कुरा प्रस्तुत भएको थियो कि 27वटा थप बुँदामा हाम्रो सोच छ र 27वटा बुँदा यसमा कमी छन् प्रमुख रूपमा भनेका थियौँ। 63 सालमा गएर हामीले 63 साल जेठ 4 गते होला हामीले यसलाई ती बुँदाहरूलाई संविधान गरे जारी सामेल गरेर नयाँ संविधान बनाउँदा ती कुराहरूलाई पनि सामेल गरे, अथवा त्यसलाई संविधान बनाउँदा होइन कि त्यसलाई उसमा संसदले त्यसलाई आफूले कानुन सरह हुने गरी तत्काल लागू हुने गरी त्यसरी बुँदाहरू इन्कर्पोरेट गरेका थियो, सामेल गरेका थियो। पछि अन्तरिम संविधानमा हामीले ती कुराहरू सामेल गरेका थियौँ। 72 सालको संविधानमा अझ बढी ती कुराहरूलाई हामीले सामेल गऱ्यौँ र यी कुराहरू अरूले कसैले लडेर ल्याएका होइनन्, हामीले सङ्घर्ष गरेर ल्याएका हौँ। हामीले भन्नाले नेपाली जनताले, नेपाली जनताको अगुवाई गर्ने नेकपा एमाले सङ्घर्ष गरेर ल्याएको। नेकपा एमाले भन्नाले पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म बसोबास गरेका सम्पूर्ण जाति, जनजाति, दलित, विभिन्न भाषाभाषी, विभिन्न पेसा व्यवसाय र विभिन्न आर्थिक अवस्था वा वर्गका जनताको
साझा फुलबारी हो नेकपा एमाले। तसर्थ नेकपा एमाले अगुवाई गरेर संविधानमा हामीले महिलाहरूका अधिकार सुनिश्चित गरेका छौँ र त्यसभित्र पनि समानुपातिक ढङ्गले समावेशितालाई स्वीकारेर अहिले कमसेकम 40% स्थानीय तहमा महिला सहभागिता पुर्याएका छौँ। यस उपलब्धिका लागि म दिदीबहिनीहरूलाई विशेष बधाई भन्न चाहन्छु। वर्गीय हिसाबले, सामुदायिक हिसाबले, हरेक हिसाबले जहाँसुकै बस्नेले पनि त्यस पालिका अन्तर्गत पाउनुपर्ने 40% हैसियत त पायो पायो, 20% हैसियत त पायो पायो। यसरी कमसेकम अहिले बीचमा अलिकति गोलमाल भएको छ। यसभन्दा अगाडिको चुनावमा गठबन्धन भनेर गठबन्धनका नाउँमा महिला अधिकारलाई कटौती गर्ने काम भयो। हामीले त्यस बेला पनि विरोध गऱ्यौँ, यहाँहरूलाई थाहा होला। एउटा पार्टी र अर्को पार्टी गठबन्धन गरेर दिँदा जब गठबन्धन छ, सल्लाहसँग उम्मेदवार दिइन्छ भने महिला पुरुष मिलाउनु पर्दैन। राष्ट्रपति एउटा छ भने अर्को बनाउनु पर्दैन। राष्ट्रपति महिला छ भने पुरुष बनाउनु पर्यो, पुरुष छ भने महिला बनाउनु पर्यो। त्यहाँ यहाँ समुदाय फरक परेको छ भने हुन्छ, अर्कै पार्टी छ भने चाहिँ हुन्छ। यो खालको गोलमाल कुरा गरियो। वास्तवमा संविधानको मर्म भनेको एउटै समुदाय होइन, अर्को अर्को समुदाय भए हुन्छ भनेको होइन। राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना महिला हुनुपर्दछ। तर त्यो चिज हामी हाम्रो राष्ट्रपति हुँदा हामीले बहुमत सञ्चालन गर्दा या हाम्रो इन्फ्लुएन्स हुँदा हामीले त्यो कुरा कडाइका साथ लागू गऱ्यौँ। उपसभामुख, सभामुख, राष्ट्रपति, उपराष्ट्रपति, यसमा एकजना महिला हुनै पर्ने हाम्रो समयमा हामीले गऱ्यौँ। तर पछि एउटा राजनीतिक असहज अवस्था बन्यो र संविधान भन्दा पनि कानुन औचित्य सही कुरा के हो भन्ने भन्दा पनि गठबन्धन। र त्यस बेला के हो भने गठबन्धन भनेपछि त्यही संविधान त्यही कानुन हो। जे होस्, त्यो कुराहरूलाई पनि आगामी दिनमा मिलाउनु पर्छ। समुदाय अर्को अर्को मिलाउनु ठिक छ, तर एउटा महिला हुनुपर्छ। संविधानको भावना त्यो हो। अहिले दुनियाँमा हामीले गर्व गर्ने गरेका छौँ महिलाहरूको हकमा, गर्व गर्ने गरेका छौँ। तर प्रतिशतका हिसाबले गर्व गरिरहँदा पनि अलिअलि संविधानले नै दिएका अधिकारहरू मिचिने अथवा गोलमाल गरिने खालका क्रियाकलापहरू पनि हुने गरेका छन्। म खुसी के व्यक्त गर्न चाहन्छु भने नेपालका आदिवासी जनजातिहरू वा दलितहरू, पछाडि पारिएका अन्य समुदायहरू वास्तवमा समाजको चेतना जहाँ छ यो सबैको चेतना त्यहीँ त्यहीँ देखिन्छ। नेपालमा, नेपालको राजनीतिक आन्दोलनमा, नेपालको वामपन्थी आन्दोलनमा, प्रगतिशील आन्दोलनमा अथवा नेपालको लोकतान्त्रिक आन्दोलनमा यी हरेक ठाउँमा जनजाति महिलाहरू, जनजाति पुरुषहरू कमजोर छैनन्, पछाडि परेका छैनन्। उदाहरणको लागि सुरु सुरुका आन्दोलनका हामी कुरा गर्न सक्छौँ, जनजातिका भन्ने हो भने बलदेव शाह 1906मा शहीद भए, राणाकै विरोध गरेर लडेरै भए र 1933मा लखन थापा पनि शहीद भए। सँगसँगै हिँडेको देखिन्छ। महिलाहरूको कुरा हामीले गऱ्यौँ भने हामी विदुषी योगमायालाई एउटा आदर्श महिलाको रूपमा लिन्छौँ। उहाँले जलसमाधि, उहाँको नेतृत्वमा जलसमाधि लिइरहेको बेला अरू महिलाहरू पनि जागरणमा आइसकेका थिए। त्यो हामी इतिहास पाउँछौँ। र आधुनिक नेपालको राजनीतिक इतिहासलाई हामीले हेर्ने हो भने जनजातिका महिलाहरू पछाडि होइन, अगाडि छन्। जागरणको आन्दोलनमा अगाडि भएको देखिन्छ। 2004 सालमा मङ्गलादेवी सिंहको नेतृत्वमा महिला सङ्घ बनेको थियो, नेपाल महिला सङ्घ। एउटा कुरा के ख्याल राख्नुपर्छ भने त्यो नेपाल महिला सङ्घ कङ्ग्रेसको महिला सङ्घ थिएन, त्यो महिला सङ्घ साझा महिला सङ्घ थियो। त्यसकारण कतिपय साथीहरूलाई के लाग्न सक्ला भने पछि महिला सङ्घको गठन गर्ने साधना प्रधान, सहना प्रधान या अरू थुप्रै महिलाहरू हुनुहुन्थ्यो। यस्तो महिलाहरू थुप्रै हुनुहुन्थ्यो। उहाँहरू कङ्ग्रेसको भ्रातृ सङ्गठनमा सङ्गठित भएर आएको होइन, पछि अलग भएको होइन। 7 सालको आन्दोलनलाई समर्थन गर्ने कि विरोध गर्ने भन्ने कुराले महिला सङ्घमा विभाजन ल्यायो। राष्ट्रिय धार छुट्टिन बाध्य भयो त्यहाँ आएपछि। गणेशमान सिंह, पुष्पलाल उहाँहरू पहिले कङ्ग्रेस भएको होइन। गणेशमानजी त कङ्ग्रेस अब के भयो, कहिले हुनुभयो भन्ने, कहिले हुनु भएन भन्ने त्यो बेग्लै प्रकारको विश्लेषण गर्नुपर्छ उहाँको सम्बन्धमा। उहाँले राष्ट्रवादी धारमा ल्याउन, राष्ट्रिय राजनीतिलाई राष्ट्रवादी धारमा ल्याउन निकै ठुलो भूमिका खेल्नुभयो। 4 सालको महाधिवेशन, कलकत्ताको महाधिवेशन, त्यो महाधिवेशन अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस नामको थियो। पहिलो महाधिवेशन त्यही ब्यानरमा गर्न लागेको थियो। पहिलो भेला भन्नुहोस्, महाधिवेशन भन्नुहोस्, त्यसैमा गर्न लागेको थियो। त्यस महाधिवेशनमा गणेशमान सिंह सबभन्दा चर्को गरी यो अखिल भारतीय भने के हो र किन राखियो अखिल भारतीय, यो हामी नेपालीहरूको महाधिवेशन अखिल भारतीय कसरी भयो, अखिल नेपाल कसरी भएन, त्यस कारण यो हुँदैन। उहाँले विरोध गरेपछि हामी बहिष्कार गरौँ कि ब्यानर फेर्ने भनेपछि ब्यानर फेरेर उहाँहरूलाई त्यहाँ राखिएको थियो। 97 सालको आन्दोलनमा टङ्कप्रसाद आचार्यहरू अलिकति बढी परिपक्व उमेरको हुनुहुन्थ्यो, थोरै बढी परिपक्व उमेरको। तर त्यसै आन्दोलनमा गङ्गालाल श्रेष्ठ, धर्मभवन भक्त माथेमा जस्ता अरू जनजातिका साथीहरू पनि त थिए। र धर्मभक्त माथेमा त्रिभुवनलाई कुस्ती सिकाउने गुरु भए पनि आन्दोलनकारी थिए। गङ्गालाल श्रेष्ठ त चर्को आन्दोलनकारी थिए। पहिलो नेपालमा मानवाधिकार सङ्गठन बनाउने गङ्गालाल श्रेष्ठ, मानवाधिकार सम्बन्धी नेपालमा पहिलो भाषण गर्ने गङ्गालाल श्रेष्ठ, पहिलो राजनीतिक भाषण इन्द्रचोकमा गर्ने गङ्गालाल श्रेष्ठ। यो 97 साल मङ्सिर 13 गते उहाँले इन्द्रचोकमा भाषण गर्नुभएको थियो र त्यही भाषणबाट निस्किएपछि उहाँ भूमिगत हुनुभयो। त्यहीँबाट लुकेपछि लुक्या लुकै, तर पछि पक्राउ पर्नुभयो र माघ 15 गते उहाँलाई गोली हानेर मारियो शोभा भगवतीमा। जनजातिको पछाडि परेको छैनन् मान्छेहरू, बलिदान दिने कुरामा पनि पछाडि परेको छैन, अरू कुनै कुरामा पनि पछाडि परेको छैन, आन्दोलनको अग्रभागमा लाग्ने कुरामा पछाडि परेको छैन, जनजातिहरू पछाडि परेका छैन। त्यसै गरेर जनजातिका महिलाहरू, इतिहास त हामी यता साधना साहनाजीहरूबाट, मङ्गलादेवीजीहरूबाट सुरु गर्छौँ, तर त्योभन्दा अगाडि महिला दिदीबहिनीहरूले 97 सालको आन्दोलनमा बहुत राम्रो सहयोग समर्थन गर्नुभएको थियो र आन्दोलनलाई अगाडि बढाउने कुरामा योगदान थियो। सँगसँगै पीडा पनि धेरै भोग्नेमा उहाँहरू हुनुहुन्थ्यो। महिलाहरू, उहाँले धेरै पीडा भोग्नु परेको थियो, दुःख पाउनु परेको थियो, यातना सहनु परेको थियो। हामीसँग यस्तो हिस्ट्री छ। एकदम हामी पछाडि नै परेका थियौँ, सचेतै थिएनौँ होइन। समाज जहाँ थियो जति सचेत थियो त्यति सचेत जनजाति पनि थियो, जनजाति महिला पनि थियो। दलित समुदायका सर्वजित भगत लगायतका थुप्रै साथीहरू पनि सँगसँगै समानताका आन्दोलनमा अगाडि लागेका थिए त्यस जमानामा पनि, र शास्त्रार्थ गरेका थिए। शास्त्रमा पण्डितजीहरूलाई पछारेर आफ्ना तर्कहरू अगाडि राखेका थिए। त्यसकारण चेतना नभएको होइन, नेपाल एउटा चेतनाको थलो हो। अब स्कुलै नखोलिदिएपछि, पढाइको चलनै नभएपछि त पढाइ हुने कुरा भएन। पढाइका डिग्री त कसैसँग पनि थिएन, स्कुलै छैन, विद्यालय नै छैन, पढाइका डिग्री कहाँबाट हुनुहुन्छ, कहाँबाट हुने? पहिलोपल्ट राजाहरू पनि पढे लेखेका हुँदैनथे, धेरै साक्षर हुने यस्तो दुई चार क्लास यस्तो मात्रै हो। नत्र भने राजा वीरेन्द्रहरू हो बाहिर गएर अलिक पढेका, अङ्ग्रेजी सङ्ग्रेजी बोल्ने भनेका, बाहिर दार्जिलिङतिर पढ्ने, अरू विदेश अमेरिका बेलायततिर पढ्ने। वीरेन्द्रको पालोमा बल्ल उनीहरू केटाकेटी हुँदा बल्ल मौका पाएका थिए। दरबारले पनि त पढ्न थाले कहिले हो त भन्दा वीरेन्द्रकै पाला हो। अब वीरेन्द्र अहिले 79 वर्षका हुन्थे, बाँचिराखेका भए, धेरै बुढो पनि होइन, 79 वर्ष हुन्थे। अर्थात् 79 वर्ष अगाडि जन्मिएका, 80 वर्ष अगाडि जन्मिएका मान्छे त पढ्न पाउँथे, त्यही थियो स्थिति। नभन्दा अगाडि त त्योभन्दा अगाडि धेरै केही हुँदैन थियो। र कुनै पनि जातले पढ्न पाएन अनि कुनै पनि जातले डिग्री लिन पाएन। शिक्षाको सुरुवात अलिक अगाडिबाट हुन थालेको थियो र जब शिक्षाको सुरुवात त सायद तराईबाट भएको थियो। महोत्तरीमा गुरु षडानन्दको प्रभावमा त्यहाँ विद्यालय खोलेपछि पढाइको सुरुवात भएको थियो। तर त्यो पढाइलाई आधुनिक पढाइमा पहिलोपल्ट लाने भनेको 1910मा जङ्गबहादुरले खोलेको दरबार हाई स्कुल नै पहिलो विद्यालय भनेर सर्टिफिकेट दिने विद्यालय भनेको चाहिँ त्यही हो पहिलो।
त्यसपछि दोस्रो विद्यालय फेरि गुरु षडानन्दले नै खोलेका थिए भोजपुर, तेस्रो खोलेका थिए धनकुटामा, अनि अरू विद्यालय र पछि क्याम्पसहरू खोल्न थाले। यसो भएर हाम्रोमा यो भूमि भनेको विश्वलाई शिक्षा के हो भनेर सिकाउने ज्ञानको भूमि हो। तर यस ज्ञानको भूमिले ज्ञानबाट वञ्चित हुनु पर्यो, ज्ञानको विकासबाट टाढै बस्नु पर्यो। ज्ञानको प्रयोगै गर्न नपाएपछि विकास कसरी हुन्छ? त्यसरी हो विकासको, ज्ञानको विकासको थलो बन्न पाएन। ज्ञानको प्रारम्भको, ज्ञान सुरु गर्ने थलो हो यो। हाम्रो यहाँकै संस्कृति, यहाँकै सभ्यताले मुन्दुम बनायो। यहाँकै संस्कृतिहरू अनेक प्रकारका संस्कृति ती बनाए। हाम्रा आफ्नै पूजाआजा छन्, आफ्नै देवता छन्। हामीले दुई चिजलाई पुज्ने गरेका छौँ, दुई चिजलाई भगवान मान्ने गरेका छौँ। एउटा प्रकृतिलाई पुज्ने गरेका छौँ, अर्को पुर्खालाई पुज्ने गरेका छौँ, मान्ने गरेका छौँ। यो भगवान भगवान भन्छौँ हामी। शिव भनेका हाम्रा पुर्खा हुन्, बुद्ध हाम्रा पुर्खा हुन्, राम भनेका हाम्रा पुर्खा हुन्, अरू पनि हाम्रा पुर्खा हुन्। कसैका मष्ट देवता भन्ने हुन्छ, कसैको अरू कुल देवता भन्ने हुन्छ, कसैको के भन्ने हुन्छ। कुल देवता भनेको हाम्रो चिनिएको, केही गरेको स्थापित पुर्खा चाहिँ उसको नामबाट उसलाई देवता मानेर हामीले कुल देवता भनेर मान्ने गरेका छौँ। कुल देवताको अर्को अर्थ होइन, त्यही हो। त्यसै गरी मष्ट त्यो काल्पनिक कुरा होइन। 12 भाइ मष्ट, 9 बहिनी भगवती, यो दुर्गा आदि नवदुर्गा अनेक भन्छौँ हामी। यो यही परम्पराबाट सुरु भयो। जे होस्, हामीले यसरी संस्कृति अगाडि बढायौँ, सभ्यता अगाडि बढायौँ। हाम्रो आफ्नो सभ्यता छ, हाम्रो आफ्नो संस्कृति छ, यसमा विविधता छ। किनभने हाम्रो देश दुर्गम देश हो। यहाँ खोला वारी र खोला पारी पुल थिएन, केही थिएन। डुङ्गा बनाउन, डुङ्गा चलाउन पनि त्यस्तै ठाउँ हुनुपर्थ्यो नदीमा, अनि मात्रै डुङ्गा, नत्र भने त जुनसुकै ठाउँमा नदीमा डुङ्गा चलाउन सकिँदैन। यी चिजहरू भए। आज मलाई खुसी लागेको छ। म अघिल्लो रोमा पनि हेरेको छु, कलाकारमा कलाकार 101 दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ कलाकारिता त देखाउनै पाएको छैन, कहाँबाट देखाउन पाएको छ र? यहाँ अहिले भन्ने हो भने, रोदी जमाउने हो भने यहाँ गजबले कसो सोल्टी सोल्टिन दाइ सोल्टिन दाइ रोदी जमाउन पाउने हो भने एकछिनमा रोदी चल्छ, दोरी जमाउन पाउने हो भने एकछिनमा दोरी चल्छ। आफ्नो ठाउँको भाका बजाउने हो भने, सोरठी बजाउने हो भने त्यसमा चल्छ। सरस्वतीको तालमा मादल बजायो भने ओहो बेग्लै हुन्छ नि सरस्वती ताल, थुप्रै हुन्छ। थारूहरूले आफूले नाच्न पाउनुभयो भने अहिले हाम्रो मान्यजी उठ्न भएर छैन। हामी त वास्तवमा अन्यत्र सबै कलाकार हुँदैनन्। जनजातिमा विशेषता के हो भने हरेक गायक हुन्छ, हरेक गायिका हुन्छ, हरेक नृत्य जानेको हुन्छ, हरेकले नाच्छ, नाच्दैन भन्ने कुरै आउँदैन। त्यसो भएर यो त नाच्ने, गाउने, खुसियाली मनाउने, रमाइलो गर्ने, दुःखमा पनि भिरमा पनि फुल्न जान्दछु भन्ने क्षेत्र प्रताप अधिकारीको म त लाली गुराँस भएछु भन्ने गीत जस्तै भिरमा पनि फुलिदिन्छु भने जस्तै हामीहरू नेपालीहरू भिरमा पनि फुल्ने जात हो। जनजाति त झन् जनजाति अहिले पो मधेसमा अलिकति गए, तराईमा अलिकति गएका छन्, पहिले त पहाड हो नि त। उकालो हिँडेर आयो, भारी बोकेर आयो, चौतारीमा भारी बिसाएपछि टोपीले पसिना पुस्यो, एक सरको गीत चाहिँ सरर गाइहाल्यो। एकातिर पिपलको शीतल छाया चल्दै गर्छ, अर्कातिर गीतको एउटा लहर जाँदै गर्छ मिठो स्वर। यसो भएर
हाम्रो त यो एउटा रमाइलो, खुसियालीपूर्ण, सकारात्मक विचार, सकारात्मक सोचको थलो हो। अहिले हामीबाट सकारात्मक सोच हुनुपर्छ भनेर बाँकी विश्वले पनि सिक्दैछ। अरूले फेरि त्यो सकारात्मक सोचका विश्वविद्यालय बनाइसके, हामी सकारात्मक सोचमा मुसुका हाँस्ने बस्ने गरिरहेको छ। हाम्रो त त्यति भइरहेछ। सकारात्मक सोच छ भने मुसुका हाँसो बसो। अरूले त्यसलाई विश्वविद्यालय बनाएर फेरि हामीलाई नै पढाउँछन्, हामीबाटै सिके हामीलाई नै पढाउँछन्। त्यही स्थिति भइरहेछ। जे होस्, नेकपा एमाले हाम्रो यो गौरवपूर्ण परम्परा, गौरवपूर्ण संस्कृतिलाई आधुनिक परिवर्तनको एउटा आन्दोलन र परिवर्तित विकसित समाज, समृद्ध, सुशान्त, त्यसैगरी समृद्धिले भरिएको आधुनिक सुविधाहरू ती उपलब्ध गर्न पाएको, अधिकार सम्पन्न, अधिकारको प्रयोग गर्न पाएको त्यस्तो समाज निर्माण गर्नुपर्छ जहाँ कोही पनि पछाडि नपरोस्। अस्ति भर्खर म चीन गएर आएँ। चीनमा मैले चीनको प्रशंसा पनि गरेँ कि तपाईँहरूले 140 करोड जनतालाई गरिबीबाट माथि उठाउनु भएको छ। के खाउँ के लाउँमा तडपिनु परेको छैन, छोराछोरी कसरी पढाउँ त्यसमा तडपिनु परेको छैन, बिमारी हुँदा उपचार कसरी गराउँ त्यसमा तडपिनु परेको छैन, कसरी बस्ने कहाँ बस्ने भन्ने तडपिनु परेको छैन। तपाईँहरूले आवास पाउनुभएको छ, वस्त्र पाउनुभएको छ, खाना पाउनुभएको छ, तपाईँहरूले नानीहरू पढाउन पाउनुभएको छ, तपाईँहरूले स्वास्थ्य उपचार पाउनुभएको छ। गरिबीबाट तपाईँहरूले आफ्ना जनतालाई माथि उठाउनुभएको छ।
कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेतागण, जनप्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, म आउन धेरै ढिला भयो, म त्यसका लागि क्षमा प्रार्थी छु यहाँहरूसँग। कार्य व्यस्तताको कारणले मलाई थुप्रै कार्यक्रमहरूमा जानुपर्ने भएको हुनाले यहाँ आइपुग्न अलिक ढिला भयो। टाढातिरबाट सक्दै आउँ भन्दाखेरि अझै ढिला भयो। जे होस्, यो अलिक चिसो ठाउँ, घाम पनि नलाग्ने ठाउँ, तपाईँहरूलाई अलिक चिसो लागेकै छ, मर्का परेकै छ, तर पनि तपाईँहरू यत्रो सङ्ख्यामा विकास निर्माणको कामलाई अगाडि बढाएको, आफ्नो सफलता 11.5 करोड लगभगको आयोजना सफल बनाएर उद्घाटनको अवस्थामा पुर्याएको यस घडीमा तपाईँहरू अत्यन्त उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु यो उपलब्धिका लागि र तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। यसको अधिकतम सदुपयोग गर्न सक्नुहोस् र यस ह्यान्डबल मैदानले यहाँका युवाहरूको खेल प्रेमलाई अझ जगाओस् र ह्यान्डबलको क्षेत्रमा हाम्रा यहाँका युवाहरूले यहाँको अभ्यासबाट धेरै प्रगति गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। नेपाल केही वर्ष अगाडिसम्म खेलकुदको क्षेत्रमा निकै पछाडि थियो, तर आज हामीले भने जति गर्न नसके पनि, खेलाडीहरूलाई सुविधा पुर्याउन नसके पनि र कतिपय रङ्गशालाहरू, खेल मैदानहरू चुस्त दुरुस्त गर्न नसके पनि पहिलेको भन्दा धेरै रूपान्तर गरेका छौँ। काठमाडौँ रङ्गशाला भूकम्पपछि हामीले पुनः त्यसलाई नवीकरण गरेका छौँ र नयाँ ढङ्गले त्यसको पुनर्निर्माण गरेका छौँ। पोखरा रङ्गशाला र अरू रङ्गशालाहरू, खेल मैदानहरू विभिन्न हामीले अहिले तयार गरेका छौँ। त्यसै गरेर क्रिकेट रङ्गशालाहरू यहीँ यो दक्षिण ढोका गोकर्ण त्यहाँको रङ्गशालालाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने, किर्तिपुरको रङ्गशालालाई त्यसलाई पनि अगाडि बढाउने र त्यहाँ मैले भनेको छु, म प्रधानमन्त्री भएको 300 दिनभित्र त्यसमा फ्लड लाइट, स्कोर बोर्ड र प्याराफिट समेतको बनाइसकिनेछ, बनाइनेछ भनेर भनेको छु। काममा अलिक ढिला भइरहेको छ, तर पनि हामी समयभित्र सक्ने प्रयासमा छौँ, समयभित्र सकिनेछ। र क्रिकेट लगातार लोकप्रिय भइरहेको छ र नेपालमा यसअघि अत्यन्तै लोकप्रिय रहेको फुटबल, सबभन्दा नेपालको लोकप्रिय खेल फुटबल अहिले पनि लोकप्रिय नै छ, त्यसलाई पनि हामीले अगाडि बढाउनु छ। अरू खेलहरू भलिबलमा हाम्रा महिला दिदीबहिनीहरू, फुटबलमा महिला दिदीबहिनीहरू, त्यसै गरी क्रिकेटमा महिला दिदीबहिनीहरू, हाम्रा छोरीहरू बहिनीहरू अत्यन्तै राम्रो उत्साहका साथ प्रगति गरिरहनु भएको छ र अन्तर्राष्ट्रिय मैदानहरूमा पनि नेपालले आफ्नो राम्रो उपस्थिति देखाउन सम्भव भएको छ। म नेपालका सबै खेलाडीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। नेपालको नाम राखेकोमा, नेपालको परिचय बढाएकोमा बधाई, सफलता प्राप्त गरेकोमा बधाई, धन्यवाद र आगामी दिनमा अझ प्रगति गर्नुहोस् भनेर धेरै धेरै शुभकामना। हामी देशको विकास गरी छाड्छौँ, देशको विकास हामीले गर्नै पर्छ, अर्को उपाय छैन। हाम्रो देशको विकास अरूले गरिदिँदैन, हामी आफैले गर्नुपर्छ। हरेक ठाउँमा हामी विभिन्न ढङ्गले विकासका कामहरूलाई हरेक क्षेत्रमा अगाडि बढाइरहेका छौँ। खेलकुद क्षेत्रमा जसरी आज हामीले यस ठाउँमा नगरपालिका आफ्नै प्रयासमा जसरी बनेको छ, प्यारापिट बनेको छ, खेल मैदान बनेको छ, यो खेलकुदको लागि कार्यालय आदि समेत बनेको छ, अत्यन्त राम्रो उत्साहवर्धक कुरा हो। नगरपालिकालाई म विशेष धन्यवाद भन्न चाहन्छु र यस्ता कामको सफलताको लागि बधाई पनि भन्न चाहन्छु। नगरका जनप्रतिनिधिहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँका सम्पूर्ण बासिन्दा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसबाट मनोरञ्जन लिन, कला सिक्न र अगाडि बढ्न, खास गरी युवाहरूलाई प्रेरित प्रोत्साहित भएर अगाडि बढ्न म आग्रह पनि गर्न चाहन्छु। तपाईँहरूलाई सफलता मिलोस्। खेलकुदको क्षेत्रमा मात्रै होइन, हामीले विभिन्न क्षेत्रमा उन्नति प्रगति गर्दै गएका छौँ। खास गरी हरेक क्षेत्र भन्नुहोस्, पूर्वाधारका क्षेत्रमा बाटाघाटा बनाउने सन्दर्भमा देश अब दुर्गम रहेन। नेपाल एउटा दुर्गम देश भनिन्थ्यो, आज देशका 77 जिल्लामा गाडी पुग्छ, सबै जिल्लाहरूमा हेलिप्याडहरू छन्। हामीले अरू प्रकारका सुविधाहरू, विद्युत विस्तारका कामहरू लगभग 98% ठाउँमा विद्युत विस्तार पुर्याएका छौँ। खानेपानी 92% भन्दा बढी ठाउँहरूमा खानेपानीको व्यवस्था गरेका छौँ। अहिले पनि बुढा नीलकण्ठ नगरपालिकामा खानेपानीको समस्या छ भन्ने मलाई थाहा छ र बुढा नीलकण्ठमै स्रोत छ, त्यस स्रोतलाई हामीले उपयुक्त ढङ्गले सदुपयोग सही ढङ्गले गर्ने हो भने यहाँबाट नै खानेपानीको धेरै व्यवस्थापन पनि हुन सक्छ। त्यसकारण यस कुरालाई पनि हाम्रो ध्यान गएको छ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। केही मान्छेहरूको सानो स्वार्थमा व्यापक हितलाई ओझेलमा पार्नुहुन्न भन्ने मेरो धारणा छ। त्यसो भएर म सबैलाई आग्रह गर्न चाहन्छु, विकासका कामलाई एकताबद्ध भएर अगाडि बढाउँ। अहिले नेपालमा एउटा प्रवृत्ति, फाटोवादी प्रवृत्ति, विग्रहवाला प्रवृत्ति, गाली गलौजवाला प्रवृत्ति, असभ्यताको संस्कृति, यी चिजहरू बढाउने खालका प्रयासहरू नेपालमा हुने गरेका छन्। केही शक्तिहरू सङ्गठित ढङ्गले यस्ता प्रयासलाई अगाडि बढाएको देखिन्छ, तर यो नेपालीपन होइन, नेपाली संस्कृति होइन। यो मैले अगाडिदेखि भन्दै आएको छु, यस्तो संस्कृतिलाई हामी स्वीकार्न सक्दैनौँ। नेपाली समाजले यस्तो संस्कृति स्वीकार्दैन। हामी विविधतायुक्त छौँ, विभिन्न जात जातिहरू छौँ र त्यो विभिन्न जात जाति पनि सामाजिक न्याय र समानताको माध्यमबाट सामाजिक सद्भाव कायम गरेर राष्ट्रिय एकता कायम गर्छौँ र नेपाल र नेपाली एकजोट छन्। एउटा नेपाल, एउटै नेपाली, सम्पूर्ण नेपालीहरू एउटै नेपाली हौँ। विभिन्न जात हुन सक्छन्, भाषाभाषी हुन सक्छन्, तर सबै नेपाली एउटै हुन्। हामी मिलेर नै देश बनाउने हो, मिलेर देशमा सुशासन ल्याउने हो, मिलेर नै देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो, मिलेर नै देशमा नक्कलीहरूलाई पन्छाउने हो र देश विकासको अभियानलाई अगाडि बढाउने हो। आज धेरै समय रहेन, तपाईँहरू लामो समय 3 घन्टाभन्दा बढी समयदेखि यहाँ यस्तो चिसोमा बसिरहनु भएको छ, बच्चा बच्चीहरू समेत लिएर बसिरहनु भएको छ, ज्येष्ठ नागरिकहरू बसिरहनु भएको छ।
यस्तो अवस्थामा म आउन ढिला भएकोमा फेरि पनि क्षमा याचना गर्दै तपाईँहरूको सुस्वास्थ्य रहोस्, तपाईँहरूलाई सुख समृद्धि मिलोस्, तपाईँहरूलाई सफलता हरेक क्षेत्रमा मिल्दै जाओस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। यति बेरसम्मको धैर्यताका लागि सलाम भन्न चाहन्छु र आज यतिमै बिदा हुन्छु, किनभने समय अनुकूल छैन। धन्यवाद यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
This morning, as we gather under the shared banner of wisdom, compassion, and mutual respect, I extend my heartfelt gratitude to the Secretariat of the Nanhai Buddhism Shenzhen Roundtable for organizing this ninth remarkable forum and for inviting me to share my reflections. The culmination of 8 successful episodes of the Nanhai Buddhism Roundtable speaks to the enduring dedication of the platform towards safeguarding peace, fostering cultural exchanges, and nurturing the symphony of civilizations. Today, at the ninth chapter unfold here in Kathmandu, I am confident that it will deepen the bonds of friendship, inspire mutual learning, and advocate the eternal values of peace, compassion, and cooperation among Buddhist communities in Nepal, China, and beyond. This gathering holds particular significance as it takes place in Nepal, the sacred birthplace of Lord Gautam Buddha, the light of Asia. This land, blessed by his footsteps, symbolizes a timeless bridge between the Buddhist heritage of Nepal and China, reflecting a profound spiritual and cultural connection that has flourished through centuries. Distinguished guests, Nepal and China share more than just borders. We are bound by the timeless tapestry of our history, the majestic embrace of our mountains, the life-giving flow of our rivers, and the profound richness of our cultures. Buddhism has been the luminous thread that weaves together the spiritual and cultural fabric of our two nations, fostering an enduring bond of harmony and understanding. From the ancient journeys of the Chinese monks Faxian and Xuanzang to Nepal, to the enlightening visit of Nepali scholar Buddhabhadra to China, our shared history is replete with exchanges of wisdom and learning. The architectural marvels of Nepali-style Buddhist temples in China and the grandeur of Zhonghua Chinese Buddhist monastery in Lumbini stands as eternal moments to this enduring connection. It fills my heart with pride to acknowledge the role of Lumbini Buddhist University in Nepal, a beacon of knowledge dedicated to Buddhist studies. The collaborative engagements between this institution and the Nanhai Buddhist Academy in China exemplify the spirit of partnership and shared aspirations. I am confident that those bonds will grow stronger in the days to come, enriching The legacy of our shared heritage. Ladies and gentlemen, the teachings of Gautam Buddha illuminate the path of a meaningful and harmonious life. His profound message of love, compassion, non-violence, and universal peace transcends the bonds of times, offering solace and guidance to humanity in its moments of despair. The Char Arya Satya, Four Noble Truths, and the Ashtanga Marga, Eightfold Path, remain timeless principles that can liberate us from suffering and guide us towards enlightenment. In an age marked by materialism and division, the wisdom of Buddha resonates ever more powerfully, reminding us of the need to nurture compassion, embrace peace, and uphold the Panchasila, five moral precepts. This forum, convened in the spirit of these sacred teachings, is a beacon of hope for a world yearning for peace and cooperation. It is heartening to learn that the Kathmandu Forum will be followed by a youth forum and the World Peace Prayer Ceremony in Lumbini, inspiring younger generations to carry forward the luminous legacy of Buddha and his teachings. Before I conclude, I extend my deepest gratitude to the organizers for bringing together this august gathering for the global Buddhist community to champion the cause of harmony and peace. May this forum serve as a guiding light, fostering love, compassion, and understanding across nations and the peoples. Let it inspire humanity to walk the noble path laid out by Gautam Buddha, leading to a life of peace, fulfillment, and collective prosperity. May the teachings of Buddha continue to guide us towards a brighter, more harmonious world. And I would like to welcome all friends from abroad and Nepal. And I believe that this ninth series of Nanai, yes, Nanai Buddhist Roundtable will provide a new opportunity to us to march ahead with the same spirit of Buddha's teachings for the world peace, for the global harmony, compassion, and shared future. I wish your stay here in Nepal and in Kathmandu will be a fruitful one and pleasant one. Thank you very much. Thank you.